नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध भ्रष्टाचार गरेको आरोपमा मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरेका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले घिसिङ विरुद्ध मंगलबार अख्तियारमा उजुरी दिएका हुन्। उजुरी दिएपछि एन्टी करप्सन नेटवर्कमा समेत आबद्ध रहेका खरेलले आफूसँग घिसिङले भ्रष्टाचार गरेको प्रमाण रहेको बताए।
सम्पूर्ण तथ्य सत्यका साथ आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईहरू निष्पक्ष अनुसन्धान गरिदिनुहोस्, यो अति भयो, यो अनुसन्धान भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर आज हामीले निवेदन दर्ता गराएका छौँ।
जस्तो केही एक दुईवटा तथ्य प्रमाण भनिदिनुहोस् न, भन्न मिल्ने।
यो एक दुईटा भन्ने त यसो 50वटा छन् है। अब जस्तै भन्नु पिपिएमा चाहिँ उहाँहरूको चाहिँ बदमासी, त्यसपछि सम्मानित अदालतमा चाहिँ ढाँट्ने, सार्वजनिक लेखा समितिमा ढाँट्ने, तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ढाँट्ने होइन, लाभकरको चाहिँ 55 करोडको लाभकर कर छर्नको लागि चाहिँ 9 करोडमा ल्याउने, ठेक्कापट्टामा चाहिँ एकदम व्यापक भ्रष्टाचार गर्ने, एउटा सामान्य गाउँमा आएको मान्छे आफू मात्र होइन आफ्नो सम्पूर्ण परिवार अरबपति भएको छ, त्यो अरबपतिको लागि अरू हाम्रो चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरणले पनि अनुसन्धान गर्नुपर्ने छ।
उजुरीमा घिसिङले कानुन विपरीत काम गरेर राज्यलाई करोडौं रुपैयाँ हानि पुर्याएको दावी गरिएको छ। खरेलका अनुसार घिसिङले एउटा मात्रै नभएर अनेक ठाउँमा घोटाला गरेका छन्। 1. पीपीएमा घोटाला। कुलमान घिसिङले 66वटा कम्पनीसँग कानुन विपरीत पीपीए गर्दा नेपाल सरकारको खातामा आउने 1,17,26,520 रुपैयाँ राजस्व गुमेको उजुरीमा उल्लेख छ। उजुरीमा विद्युत नियमन आयोगको स्वीकृति बिना घिसिङले 2075 र 2076 सालको विभिन्न मितिमा विभिन्न ऊर्जा उत्पादक कम्पनीहरूसँग पीपीए गर्दा राजस्व गुमेको उल्लेख छ। 2. प्राधिकरण नक्कली नाफामा। डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा सरकारले गठन गरेको आयोगले तयार पारेको प्रतिवेदनको केही अंश अनुसार घिसिङले तयार पारेको बिललाई फेरि हिसाब गरेर यकिन गर्न भनिएको छ। आयोगको प्रतिवेदन अनुसार छुट महसुलको लागि जुन बिल प्राधिकरणले पठाएको थियो त्यो बिलमा उल्लेख गरिएको रकम नै झुटो भएको देखिएको छ। आयोगले नियमित महसुल बुझाउन बाँकी नरहेको भन्दै अतिरिक्त महसुलमा विवाद भएको उल्लेख गरेको छ। विवादमा रहेका अर्थात् बक्यौता भनिएका सबै बिलहरू लोड सेडिङका अवस्थामा आपूर्ति गर्ने भनिएका डेडिकेटेड लाइन र ट्रङ्क लाइन सम्बन्धी मात्र भएको प्रतिवेदनमा उल्लेख छ। 3. कुलमान जोगाउन किर्ते निर्णय। उजुरीमा घिसिङलाई जोगाउन ट्रङ्क लाइन र डेडिकेटेड विवादमा मन्त्री परिषदको निर्णय नै किर्ते गरेको उल्लेख छ। लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको वैशाख 27 गतेको निर्णय नै किर्ते गरिएको उजुरीमा उल्लेख छ। लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पठाएको मन्त्री परिषदको निर्णय घिसिङ अप्ठ्यारोमा पर्ने भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालकै निर्देशनमा अर्को पत्र पठाएको दावी गरिएको छ। 4. कुलमानको लापरवाहीले दैनिक करोडौं नोक्सान। निर्माण सम्पन्न भएका सान्जेन जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्दा आनाकानी गरेको पनि उजुरीमा उल्लेख छ। यी दुई आयोजनाबाट उत्पादित 61 करोड 68 लाख युनिट ऊर्जाबाट 3 अर्ब 25 करोड आम्दानी हुन्थ्यो, तर प्रसारण लाइन बनाउन प्राधिकरणले व्यवस्था गरेको उजुरीमा उल्लेख छ। घिसिङले आफूले चाहेको ठेकेदारलाई ठेक्का दिँदा यस्तो अवस्था आएको बताइएको छ। 5. कुलमानमाथि किन छानबिन हुँदैन? घिसिङ प्रबन्ध निर्देशकमा नियुक्त भएको एक वर्षपछि 2074 साउन 5 गते उनले आफ्ना 4जना भाइहरूको नाममा 3 करोड पुँजी भएको टेन्डेल हार्डवेयर प्रणाली दर्ता गरिदिएका थिए। उक्त कम्पनीमा आफ्ना 4 दाजुभाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकान्छा घिसिङ र सुरेश घिसिङको नाममा प्रति व्यक्ति 75,000 सेयर कित्ता हुने गरी कम्पनी खोलेको पाइएको छ। रामेछापको सामान्य परिवारमा जन्मिएका उनका दाजुभाइहरूले करोडौंको कम्पनी खोल्ने हैसियत कसरी बनाए भनेर प्रश्न गरिएको छ। घिसिङले दाजुभाइ मार्फत कमिसनको व्यवस्थापन गर्ने गरेको पनि उजुरीमा उल्लेख छ। 6. लाभ कर छल्न 55 करोडको सेयर 9 करोडमा खरिद। दाजुभाइका लागि करोडौं लगानीको टेन्डेल हार्डवेयर खोलिदिएका घिसिङले दाई गणेश घिसिङका छोराको नाममा आधा अर्ब बढी खर्चिएर लामा कन्स्ट्रक्सनको सेयर नै खरिद दिएको उजुरीमा उल्लेख छ। 7. महालेखाको प्रश्न।
घिसिङले सार्वजनिक खरिद ऐनलाई नै लत्याउँदै सबैभन्दा कम रकममा टेन्डर हाल्ने कम्पनीलाई ठेक्का नदिएर त्योभन्दा धेरै बिड गर्ने कम्पनीलाई ठेक्का दिएको पनि पाइएको छ। महालेखाको 57औं प्रतिवेदनमा 9 विद्युतीय उपकरण खरिद ट्रान्समिसन लाइन प्रतिवेदनले प्राधिकरणको आर्थिक प्रशासन विनियमावली 2068 को विनियम 72मा खरिद सम्झौता कार्यान्वयन सम्बन्धी रहेको व्यवस्थालाई प्राधिकरणले पालना नगरेको उल्लेख छ। 8 ठेक्कामा अर्को घोटाला। 2080 वैशाख 7 गते नेपाल विद्युत प्राधिकरणले 2 अर्ब 39 करोड रुपियाँ लागत अनुमानमा बैतडी, बझाङ, रुकुम पूर्व र रोल्पा गरी 4 जिल्लामा विद्युतीकरणका टेन्डर गर्दा पनि घोटाला भएको उजुरीमा उल्लेख छ। कुलमानको करतुतबारे आफूहरूले लामो अनुसन्धान गरेको र उनीहरू विरुद्धका सम्पूर्ण प्रमाण रहेको एन्टी करप्सन नेटवर्कका निर्देशक बाबुराम भूषालले बताए।
देशलाई भ्रष्टाचारले जसरी कङ्गाल बनायो, नेपाली जनतालाई दुई छाक टार्नको निम्ति विदेशी भूमिमा चाहिँ रगत पसिना बगाउने स्थितिमा पुर्यायो, त्यसको मूल जरो भनेको भ्रष्टाचार हो र त्यो भ्रष्टाचारको विरुद्ध हामी चाहिँ निर्मम ढङ्गले जानुपर्छ भन्ने। भ्रष्टाचार गरेको चाहिँ हाम्रो अनुसन्धानबाट चाहिँ जो व्यक्ति ठहर छ, यो व्यक्तिले चाहिँ यहाँनिर भ्रष्टाचार गरेको छ भन्ने कुरा हामीले अनुसन्धान गर्दाखेरि, हामीले अध्ययन गर्दाखेरि त्यो कुरा हामीले प्रमाणित गर्न सक्ने गरी चाहिँ आयो भने हामीले एबिसिडी कसैलाई पनि बायस गर्दैनौँ।
कुलमानकै लापरवाहीले हजारौं परिवार बिजुली उपयोग गर्नबाट वञ्चित बनेको उजुरीकर्ताको दाबी छ। कुलमानले गरेको अनियमितताबाट नेपाल विद्युत प्राधिकरण र राज्यलाई अर्बौं हानि भएकाले छानबिन गरी कानुनी दायरामा ल्याउन माग गरिएको छ।